घुमाउरो पाराले भारतलाई यो सरकारले या यो पार्टीले हाम्रो डिफेन्स र चाहिँ फरेन पोलिसी सुम्पिने एउटा आधारको रूपमा यसलाई लिन सकिन्छ। तपाईँलाई म लेखेर दिन्छु, 1 लाखभन्दा कम भारतीय इन्टेलिजेन्सहरूको यहाँ मान्छे नेपालमा छैन, त्योभन्दा कम छैन। ल, तर रविले आफै प्रधानमन्त्री हुन खोजे भनेदेखि चाहिँ अर्को बवाल उठ्ला, त्यो चाहिँ भारत र अरू चाइनाले पनि बोल्न नदेला। प्रोटोकल होइन, मान्छेको आवश्यकता अनुसार भेट्नुपर्छ भन्ने फरेन पोलिसी त्यो हुनुपर्छ भनेर बालेन र बालेनका चम्चाहरूलाई दिएको यो सन्देश हो एक। दोस्रो सन्देश हो, सबैभन्दा इम्पोर्टेन्ट सन्देश, बालेनभन्दा पार्टी मेन हो। यो 52 लाख भोटर भनेको पार्टीलाई दिएको हो, पार्टीलाई नै हामीले चाहिँ महत्त्व दिएको छ। त्यसकारण पार्टी बिना बालेन के होइन भन्ने एउटा सन्देश अर्को त्यो पनि हो। हेर्नु, अब मलाई गाली गर्ला नि बेग्लै कुरा हो, चम्चाहरूले त्यो आफ्नो ठाउँमा छ, तर फ्याक्ट त फ्याक्ट हो नि त, एउटा त्यो। अर्को चिज के दिएको छ भनेदेखि तपाईँलाई अब चाहिँ भू राजनीति अनुसार तपाईँहरू बाहिर आउनु भएन, कन्ट्याक्टमा आउनु भएन, आफ्ना समस्या राख्नु भएन भनेदेखि यो भू राजनीतिले यो स्ट्याटसको, फेसबुकको र सोसियल मिडियाले राजनीति चल्दैन भन्ने पनि हो। त्यस कारणले यस्तो किसिमको contact to person to person contact चाहिन्छ भन्ने पनि हो। अब आउनुहोस् आर्टिकलमा। यो आर्टिकल एक प्रकारले भारतलाई आफ्नो विषयमा, हामी एउटा डिजिटल वर्ल्डको मान्छे हो, हामी त्यही अनुसारले डिल गर्न चाहन्छौँ भनेको छ। सायद यो मोदीले पचाउँदैन होला, होइन? डिजिटल वर्ल्डलाई मात्रै या डिजिटल टेक्नोलोजी जान्ने मात्रै यङ जेनेरेसनलाई लिएर नेपालको समग्र विकास चाहिँ हुँदैन भन्ने कुरा मोदीलाई थाहा छ, किनभने उसको सोसाइटी र हाम्रो सोसाइटी उस्तै उस्तै हो। उसकामा पनि गरिबी रेखा मुनिका मान्छे छन्, गरिब पनि छन्, लोवर मिडल क्लास पनि छन्, सबै डिजिटल भइसकेका छैनन् र त्यो अनुसारको उनीहरूको सोचाइ पनि छैन। त्यसकारण यो सबै किसिमको 6 लेयरको हाम्रो सोसाइटी छ। म भन्दैछु नि त, एउटा middle class, upper middle class, rich class र सुपर रिच क्लास भारतमा छन्, नेपालमा पनि त्यस्तै छन्। मिडल क्लास मुनि लोवर मिडल क्लास छ, पुवर क्लास छ र पुवर क्लास मुनि चाहिँ बिलो the poverty line पनि छन्। उनीहरूलाई सबैलाई लिएर अगाडि बढेको छ। हाम्रा चाहिँ जसरी बजेटमा 75%लाई छोएको छैन हाम्रो पपुलेसन, किनभनेदेखि मिडल क्लास मुनि lower middle class, poor class र पोभर्टी मुनिका क्लास चाहिँ हाम्रा चाहिँ 75% भन्दा बेसी छ। यो मोदीलाई सिकाइराख्नु पर्दैन। यो
उनले भने नि हामी दुईटा देशहरू मात्रै होइन कि स्टेक होल्डर।
म आउँदैछु त्यसमा नि, मैले त सबै पढेको छु नि त, होइन?
हजुर हजुर हजुर।
त्यसकारण त्यो छोडिनु यो आर्टिकलको नेगेटिभ पोइन्ट हो। यो इन्डियनहरूले राम्ररी अध्ययन गर्छ। एक
ब्रेकिङ न्युज छ अहिले भारतीय सञ्चार माध्यममा अहिले।
थाहा छ, थाहा छ भारत नेपालले के चाहेको हो भन्ने कुरा दिन खोजेको हो, तर के चाहिँ छोड्यो त्यो चाहिँ स्टडी गर्छ क्या मोदीले। के चाहेको होइन कि तपाईँले चाहेकोमा 100% नेपाली त्यसमा इन्गेज हुन्छ कि हुँदैन, कि तपाईँले पनि एउटा सुपर क्लास बनाउँदै हुनुहुन्छ र जुन 75%लाई छोड्दै हुनुहुन्छ त्यो माइन्युटली हेर्छ, त्यो भन्नै पर्दैन। सर र मैले हेर्दाखेरि त देख्दैछु भन्ने कुरा बेग्लै कुरा हो। इन्डस्ट्रियल ग्रोथ भनेको छ होइन, हाम्रो बिजुलीको कुरा गरेको छ होइन, हामी ठुलो एउटा सपोर्ट हुनु, कति सपोर्ट हुन सक्छ? 80,000 मेगावाट, त्योभन्दा बेसी छैन। भारतलाई अहिले वर्षको 1.5 लाख मेगावाट चाहिन्छ। उसको जुन किसिमको ऊ छ, विकास छ, ऊ हाइड्रोमा छैन नि, उसलाई चाहिने पानी हो। त्यस विषयमा यसमा उल्लेख छैन, पानी त्यसै खेर गएको छ। मेन चिज त्यो हो। यसले कुन स्तरमा तपाईँ सोच्नुहुन्छ त्यो थाहा हुन्छ। हाम्रो पानीको रेगुलेट गर्न सक्यो, बर्सातको टाइमको पानीलाई चाहिँ हामीले रिजर्भ गर्न सकेर लिन पिरियड भन्छ क्या, जुन बेलामा पानी हुँदैन, अहिले भारतमा सुरु भइसक्यो हो कि होइन, त्यो पिरियडको लागि भारतलाई चाहिएको छ, त्यो छुनु पर्थ्यो, त्यो उनीहरूलाई चाहिने। उनीहरूले यो सरकार के हो त्यसरी हेर्दैछ, रवि के हो त्यो पनि हेर्दैछ। अर्को चिज उसले के गरेको छ भने इन्डस्ट्रियलाइजेसन गरेको छ, रेलवेको कुरा गरेको छ, जबकि इस्ट वेस्ट हाइवे जसलाई महेन्द्र राजपथ भनेर चाहिँ राजमार्ग भनेर बालेन सरकारले चाहिँ नाम फेरेको मैले सुनेको थिएँ, हो कि होइन, तर होइन रहेछ भन्ने कुरा, हामीलाई ढाँटेको रहेछ भन्ने कुरा के अरे अर्थमन्त्रीको बजेटमा इस्ट वेस्ट हाइवे भनेको छ। त्यो इस्ट वेस्ट हाइवेलाई चाहिँ हामीले चाहिँ नर्थ इस्टलाई र यहाँको फार वेस्टलाई जोड्ने सबैभन्दा सजिलो बाटो हुन्थ्यो, त्यसलाई यिनीहरूले कोट गर्न सकेको छ नि। भारतले चाहेको त्यो हो, उसलाई रेलवे चाहिएको छैन, रेलवे उसले आफ्नै कन्ट्रीबाट लाँदैछ। उसलाई चाहिएको छ के भनेदेखि सर्टेस्ट रुट चाहिएको छ मिडल इस्टबाट कनेक्सन। त्यसले के हुन्छ भने यो जुन चिकन नेक छ त्यो इन्टरनेसनल रुट भइदियो भने चिकन नेकको डर उसलाई कम हुन्छ। त्यो छुनु पर्थ्यो, त्यो छोएको छैन। इन्डस्ट्रियल बेसको लागि हामीसँग के छ? यिनीहरूले IT hub भनेको छ, IIT भनेको छ है। त्यसको लागि हामीसँग इन्फ्रास्ट्रक्चर तयार छ, त्यसको लागि हामीसँग म्यान पावर छ। हामी म्यान पावर अहिले तपाईँकै न्युज अहिले तपाईँ मलाई सुनाउँदै हुनुहुन्थ्यो, बाहिर जानलाई लोन दिने के इन्ट्रेस्ट फ्री कि के बिना धितो दिने, विदाउट कोल्याट्रल भनेर।
बिना धितो।
अनि म्यान पावर हामी पठाउँछौँ। अनि यो इन्डस्ट्रियलाइजेसन कसको लागि? भारतीय म्यान पावरको लागि हो। यो अगर त्यो सेन्समा लेखेको हो यो आर्टिकल भनेपछि यो त खुट्टा समातेको हो नि मोदीको, हो कि होइन? अर्को इन्ट्रेस्टिङ फ्याक्टर छ त्यहाँ।
मोदीको शरणमा पुगेका हुन् रवि लामिछाने।
हामी पहिले मलाई त अलिकता विस्तृत उ गर्न दिनुहोस् त, तपाईँलाई सजिलो हुन्छ। अर्को कुरा, उनले पुरानो थ्योरी चाहिँ हिमाल चाहिँ हाम्रो चाहिँ ऊ हो के अरे डिफेन्सको चाहिँ एउटा भारतको लागि राम्रो ऊ हो भनेर भनेको छ। जुन चिज जवाहरलाल नेहरूले भन्दाखेरि बीपीले विरोध गर्नुभयो र जवाहरलाल नेहरूले भारतको पार्लियामेन्टमा माफी मागेको छ। यसले के देखाउँदैछ र फरेन रिलेसन हाम्रो डेभलपमेन्टमा हुनु परेको छ भनेको छ। र एउटा चिज चाहिँ हामीले भन्ने गरेको, हामीले भारतीयहरूले पनि रोटी बेटीको कुरा गर्छ, हमारा छोटा भाइ भनेर चाहिँ गर्छ, यो गलत हो भारतीयहरूको। हामी सिभिलाइजेसन, फेथ र कल्चरबाट बाँधिएको दुई सोसाइटी हो, दुई कन्ट्री हो, त्यो चाहिँ छोएको छ। त्यसले चाहिँ मोदीलाई चाहिँ अलिकता असर पार्छ। तर यो घुमाउरो पाराले हाम्रो डिफेन्सको कुरा उठेको छ, तर कसरी उठाएको छ भने त्यसलाई एउटा पर्दा लगाएर आम जनताले नबुझोस् भनेको छ। डिफेन्समा एक प्रकारको हाम्रो सामान हो एक, अघि हाम्रो फरेन रिलेसन, हाम्रो सिभिलाइजेसन, कल्चर र उसले बाइन्ड गरेको छ हाम्रो फेथले बाइन्ड गरेको छ, त्यस कारणले रामलाई सीतासँग जोडेको छ, पशुपतिनाथलाई विश्वनाथसँग जोडेको छ। त्यो कुरा
लुम्बिनीलाई बोधगया।
72मा मोदीले जे भनेको छ त्यो जोडेपछि दुईटा चिजमा समानता देखियो, एउटा डिफेन्स पोलिसीमा र एउटा फरेन पोलिसीमा। अहिले घुमाउरो पाराले भारतलाई यो सरकारले या यो पार्टीले हाम्रो डिफेन्स र चाहिँ फरेन पोलिसी सुम्पिने एउटा आधारको रूपमा यसलाई लिन सकिन्छ। यो आर्टिकललाई
परराष्ट्र र रक्षा भारतको जिम्मा लगाउन खोजेका हुन् रविले?
मतलब जोडिन खोजेको छ, जोडिन खोजेको यसमा भान हुन्छ।
त्यो सङ्केत गर्छ यो अभिव्यक्तिले।
किन हो त नि, कसरी भन्नुहुन्छ भने हाम्रो डिफेन्स फोर्स भनेको नेपाल आर्मी हो, होइन? नेपाल आर्मीसँग मोडर्न वारफेयरको एउटा पनि इक्विपमेन्ट छैन, हामीसँग मिलिट्री प्लेन पनि छैन भने, हो कि होइन? हामीसँग एउटा सिङ्गल मिसाइल छैन है, ड्रोनको त परै जाओस् कुरा। हाम्रो आर्मी त्यसको लागि ट्रेन पनि छैन। हाम्रो आर्मी सिम्पल एउटा इन्फेन्ट्री आर्मी हो। यसलाई भारतको डिफेन्ससँग जोड्ने बित्तिकै यसको अपग्रेडिङ त हुनु पर्यो, होइन? उसले भात खुवाएर त पक्कै राख्दैन होला, आफ्नो डिफेन्स आवश्यकता अनुसार ट्रेन गर्छ, इक्विप गर्छ, भनेको मतलब त्यस किसिमको शस्त्र दिन्छ र त्यो नेपाल आर्मीलाई डाइरेक्ट गर्दाखेरि चाहिँ यहाँ चाहिँ असर पर्ने भएको हुनाले, एक प्रकारको चाहिँ विरोध हुने भएको हुनाले इन्डाइरेक्टली पस्दैछ। यो त कुरा हामी बुझ्छौँ नि त, कहाँनिर फकाउँदैछ, कहाँनिर के गर्दैछ भन्ने कुरा। त्यो यो चाहिँ एउटा घुमाइ फिराइकन हामी उसको प्रोटेक्टोरेट भन्छ क्या, भुटान जस्तो, त्यो अहिले गाईगुई नेपालमा पनि आवाज चलिराखेको छ, होइन? र यो भुटानी मोडलको छ।
भुटानी मोडेल।
यो एक प्रकारले हामीलाई इन्डस्ट्रियलाइज गरिदेऊ, हामी यो गर्न हाम्रो सामान यो चिज समानता छ त्यसमा आधारित हुनुपर्छ भन्न खोजेको हो। यतिले मोदीले मान्दैन, किनभने मोदी अहिले एक प्रकारको सीको बराबरमा उभिएको छ। कारण के हो, हामीले पहिले पनि कुरा गरिसक्यौँ। यो क्वाड्सको मिटिङपछि भारतले हेर्ने लेन्सबाट अमेरिकाले हेर्दैछ, क्वाड्सका मेम्बरले हेर्दैछन्, ग्लोबल साउथले हेर्दैछन् र युरोपले पनि हेर्दैछ। इभन रसियाले पनि क्वाड्सको एग्रिमेन्ट भइसकेर भारत र अमेरिकाको चाहिँ सम्झौता भइसकेपछि भारत र अमेरिकाको जस्तोसुकै सम्झौता भए तापनि हाम्रो दोस्तीलाई त्यो सम्झौताले फाइदा गर्छ र युक्रेन लडाइँ बन्द हुन मद्दत गर्छ भनेर भनेपछि कुरा त सिद्धियो। अबको नेक्स्ट दादा भनेको चाइनिज हो र हाम्रो छिमेकी पनि उही नै हो। त्यसको लागि नेपालको डिफेन्स र फरेन पोलिसी भारतको विचार अनुसार चल्छ भन्ने कुरा चाहिँ यो आर्टिकलले त्यसको एउटा कुरा गर्ने बेस चाहिँ तयार पारेको छ भोलि मोदीसँग भेट्नुभन्दा पहिले। यो चाहिँ देखिन्छ। अघि मोदी
अब यहाँनिर मैले अलिकति तपाईँले यो रक्षा र परराष्ट्रको कुराकानी गर्दाखेरि राज संस्था राज परिवार सँग जोड्ने हो भने चाहिँ यही नेपाललाई भुटानी मोडेलमा जान नदिनको लागि चाहिँ दरबार हत्याकाण्ड घटाइयो भनेर पनि कतिपयको त्यो विश्लेषण गर्नेहरूले त्यसरी पनि गरेका छन्। आज जेठ 19 दरबार हत्याकाण्डको त्यो कायल लाग्दो दिन
होइन, अब मलाई त राजा वीरेन्द्र मनपर्ने मान्छे हुन्, उनी थरो जेन्टलम्यान हो, कसैको चित्त दुखाउन नचाहने मान्छे हुन्।
कसरी सम्झिनुहुन्छ तपाईँ?
मैले पनि एक दुईपल्ट भेटेको छु है। उनको आत्मा र उनको परिवारको आत्मालाई शान्ति मिलोस्, जो जो परे त्यहाँ। त्यो बेफाकमा परेका हुन्। त्यो न अमेरिकन आएर मारेको न केही गरेको हो, यो फोकटिया कुरा हो।
सिआइए र रको जोइन्ट मिसन पनि भन्छन् कतिपयले होइन।
हेर्नु, यो कुरा त्यति सजिलो छैन क्या। हेर्नुहोस्, अघि त्यो दिन म एउटा साथी जापानबाट आएको थियो, वनस्पति विभागको, मेरो भिनाजु वनस्पति विभागको डाइरेक्टर हुनुहुन्थ्यो त्यतिखेर। त्यहाँ बसेर हामी ड्रिङ्कसिङ गऱ्यौँ। उसले ड्युटी फ्री ल्याएको हुनाले खाना बोलाएको थियो। खाएर जाँदाखेरि बाटोमा सुनसान थियो, हामी सानेपामा बस्थ्यौँ। सुनसान बाटो देखेपछि आज काठमाडौँ के भएछ, छिटै सुतेछ भनेर हामीले गफ पनि गऱ्यौँ। म सुतेँ है। सुतिसकेपछि मेरो ल्यान्डलाइन बजेको बजै थियो। म चाहिँ कान थुनेर सुतेको सुतै थिएँ, अलिकता ओभरडोज भएको हुनाले। पछि मेरो भानिजले त्यो फोन उठाएर चाहिँ मलाई उठायो। अनि मेरो साथीले फोन गरेको रहेछ, राति कु भयो भनेर। गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रकाश कोइराला मन्त्री थिए। मैले अनि चारतिर हेरेँ, सबैले बत्ती बालिसकेका रहेछ। नेपालको न्युजभन्दा पहिले बिबिसीले भनिसकेका रहेछ। हेर्नुहोस्, त्यतिखेर त मोबाइल थियो, त्यो भाइरल भएछ, हो कि होइन? त्यो यस्तो टेक्नोलोजीको युगमा हामी छौँ। अनि म भोलिपल्ट गएर प्रकाशलाई भेटेँ, क्या हो तिमीहरू हाउस अरेस्टमा छौ? गिर्दा होइन होइन, यस्तो केही पनि होइन, कि आर्मीले कु गरेको होइन, आर्मीले त अब सिचुएसन कन्ट्रोल, दरबारको काण्ड भएको हुनाले सिचुएसन भएको हो, कन्ट्रोल गरेको हो भनेको छ। त्यो फ्यामिली म्याटरभित्रकै कुरा हो, त्यो चाहिँ म कन्फर्म छु। त्यस कारणले म यस्ता बकम तर्कमा
जस्तै जुन रिपोर्ट सरकारले ल्यायो त्यो नै आधिकारिक हो,
त्यो आधिकारिक हो। तर के हो भनेदेखि मलाई धेरैले सोध्थे, कसले चाहिँ हु किल the king भनेर मलाई मेरा इन्डियन साथीहरूले पनि सोध्थे। मैले भने whoever shot the crown prince he kill the king भनेर भनिदिन्थेँ म।
दिपेन्द्र नै हुन्।
दिपेन्द्रले नै हो, त्यसमा कुनै शङ्का छैन। अब यो चिज अगर त्यस्तो हुँदो हो, यो कसैले दबाएर दब्दैन। हेर्नु
अनि डाक्टरहरू अहिले पनि भनिरहेका छन् क्या, यदि त्यहाँ पोस्टमार्टम गर्न दिएको भए चाहिँ धेरै रहस्यहरू खुल्थ्यो भनेर।
होइन, पोस्टमार्टम यस्तो
अझै पनि नेपालीहरू तयार छैनन्। युवराज, तत्कालीन युवराज दिपेन्द्रले चाहिँ यो वंश विनाश गरे,
अब त्यसमा बेसी जानुभन्दा पनि पहिले के हो भने आर्मी मिलिट्री हस्पिटल लानको कारण चाहिँ के हो त्यतिखेर मैले पनि बुझ्दाखेरि होइन, गिर्जाउ नै प्राइम मिनिस्टर हुन्थ्यो, मेरै साथीहरू मन्त्री छ त म भन्दैछु नि त। के थियो भनेदेखि अगर सिभिल हस्पिटलमा लग्यो, जस्तो त्यहाँको सबैभन्दा नजदिक त यो टिचिङ हस्पिटलै हो नि, त्यहाँ हुँदाखेरि पब्लिकले थाहा पाएर फेरि कुनै अनरेस्ट हुन्छ कि सिभिल वार हुन्छ कि भन्ने डरले चाहिँ त्यो एभोइड गर्नलाई मिलिट्री हस्पिटल लगेको हो त्यो। हेर्नुहोस्, र त्यहाँ जे गर्नु थियो त्यो पोस्टमार्टमको केसै थिएन, क्लियर कट छ, पोइन्ट ब्ल्याङ्कमा हानेको हो अघि। अब यस्तो हुन्छ क्या, अहिले बालेन शाहको सिक्योरिटीमा मेरो विचारमा 2000 भन्दा कम छैनन् होला आर्मी, सशस्त्र पुलिस गरेर 3 तहको त्यहाँ सिक्योरिटी हुन्छ। तर तलको बैठक बाहेक भित्र र माथि जहाँ फ्यामिली हुन्छ त्यहाँ सिक्योरिटी त जाँदैन। तल हुँदाखेरि एउटा लेफ्टिनेन्ट कर्नल जहिले पनि उहाँसँग हुन्छ र जब 1 to 1 को चाहिँ हुन्छ त्यस बेलामा त्यो लेफ्टिनेन्ट कर्नल बस्दैन। अनि भित्र तपाईँको श्रीमतीले तपाईँलाई बिख दियो भनेदेखि अनि सिआइएले दियो भन्ने कुरा त पक्कै पनि आउँदैन नि। हो, के हुन्छ भनेदेखि जसबाट यो चिज गर्ने चान्सेस हुन्छ त्यस्तालाई इन्स्टिगेट चाहिँ गर्छ, इन्फ्लुएन्स गरेको चाहिँ हुन सक्ला।
इन्फ्लुएन्स गरेको हुनसक्छ।
त्यहाँ सिआइए र रका मान्छे आएर सुटिङ गर्ने त्यो असम्भव कुरा हो। त्यहाँ 4000 त आर्मी हुन्थ्यो, पस्नलाई पनि त्यो आर्मीको नोटिस बिना त्यहाँ पस्न सक्दैन, किनभने गेटदेखि नै त्यो गार्ड हुन्छ, आर्मी हुन्छ। तपाईँले हेलिकप्टरबाट तपाईँले आउनु भने हेलिकप्टर त साउन्डलेस त पक्कै हुँदैन, हो कि होइन? हेलिकप्टरको आवाज त दरबारले मात्रै सुन्ने त होइन होला नि, वरिपरिकाले नै सुन्छ नि त। यस्ता फोकटिया कुरा गरेर आफ्नो राजनीति सेक्नु हुँदैन।
अब यो भुटानी मोडेलकै कुराकानी गर्दा यो विषय पनि हामीले अलिकति जोडिहाल्यौँ। भन्छ नि यहाँ नेपाललाई भुटानीकरण गरिँदैछ भनेर धेरै आवाज उठेकै हो, आन्दोलन पनि भएको हो। नागरिकताको विषयमा चाहिँ नेपाल अब सिक्किमीकरण हुन्छ, फिजीकरण हुन्छ भन्ने रहँदाखेरि चाहिँ त्यो आशंका गरे जस्तै रासोपा सरकारले यो देशलाई तहस नहस बनाउँछ, सकाउँछ भनेर त पुराना दलका नेताहरू खुलेर बोलिरहेका छन्। त्यही बाटोमा लागेको हो त रासोपा अहिलेको वर्तमान सरकार?
म त्यस लाइनमा चाहिँ सोच्दिनँ, तर पोलिटिक्समा मान्छे पसिसकेपछि के हुन्छ भने नि, त्यो जब त्यसको चस्का लागिसकेपछि हेर्नुहोस्, पावरको नसा सबैभन्दा खतरनाक नसा हो। त्यो पावरको नसाले सबै चिज गराउँछ, आफ्नो बाउलको हत्या पनि गराइदिन्छ। राजाको छोराले राजालाई किन मार्छ र आफू गद्दीमा किन बस्छ भने त्यही पावरको लागि त हो नि। त्यस कारणले मैले के भन्ने गरेको छु भनेदेखि सबै नसाभन्दा रद्दी नसा यो पावरको हो क्या। अरू नसा तपाईँ पैसा गएर फेरि गर्न सक्नुहुन्छ, पावरको नसा एकपल्ट टुटेपछि छुटेपछि तपाईँलाई फेरि रिगेन गर्नलाई चाहिँ तपाईँको जिन्दगी सिद्धिन सक्छ, तपाईँ टाट हुन सक्नुहुन्छ, तपाईँले ठुलै अपराध पनि गर्न सक्नुहुन्छ। यो कन्ट्रोल हुँदैन क्या, त्यो नसाले त्यो मान्छेलाई कन्ट्रोल गरेको
अब के यो सीमा विवाद समाधान हुन्छ त? दिल्लीमा यतिखेर भव्य स्वागत भइरहेको छ रवि लामिछानेले। उनको लेखमा सीमा विवाद लम्ब्याउनु हुँदैन, समाधान गरौँ भन्ने विषय उनले उठाएका छन्, होइन? अब यो बिचमा प्रधानमन्त्रीको अभिव्यक्ति, उता बेलायतसँगको कनेक्सन, सुगौली सन्धिका कुरा, यी सबै यो विकसित घटनाक्रम सँगसँगै प्रधानमन्त्री र रासोपा सभापतिको अभिव्यक्तिले के देखाउँछ र भारतले यसलाई कसरी लिएला?
स्पष्ट छ होइन? दुईवटा चिज बुझ्नुपर्छ क्या हाम्रा विद्वानहरूले पनि। हामीलाई के छ भने के भन्दाखेरि हाम्रो भ्यू बेसी बढ्छ, हाम्रा विद्वानहरूले पनि त्यो गरेको जस्तो लाग्छ क्या। म त कति भ्यू गयो तपाईँहरूको लागि हेर्छु क्या, तपाईँहरूले भ्यू पाउनुभयो भने तपाईँ मकामा भोलि आउनुहुन्छ, तपाईँ आउनु भएन भने मैले त साथी पाउँदिनँ नि। अहिले त तपाईँहरू मभन्दा नातिको उमेरको भए पनि मेरो साथी त तपाईँहरू हुनुभएको छ नि त, हो कि होइन? फ्याक्टमा जानुपर्छ क्या। इन्क्रोचमेन्ट र जग्गा कब्जा भनेको फरक चिज हो क्या। सरकारले इन्क्रोच गर्दैन, सरकारले कब्जा गर्छ। जस्तो लिपु लेकमा कसको प्रशासन चल्छ भन्नुहोस् त? भारतको चल्छ, नेपालको चल्दैन होइन? पिओकेमा कसको शासन चल्छ? पाकिस्तानको चल्छ, हो कि? सेचान के भन्छ नि त्यो ग्लेसियर, त्यो जो अहिले चाइनाले कब्जा गरेको छ होइन, एलएसीको उतापट्टि, त्यो भारतले मेरो भन्छ, तर त्यहाँ चाइनाको चाहिँ प्रशासन चल्छ, हो कि होइन? भनेपछि त्यसलाई कब्जा भन्छ। अब यहाँ हाम्रो कब्जामा छ भनेर जुन भन्दैछन् होइन, अहिले बुद्धिजीवीहरूले खास गरी निमकान्जीले त्यो डिफेन्ड गर्न खोजेको क्या, नो म्यान्स ल्यान्ड र होइन, नो म्यान्स ल्यान्ड र खटेमाको कुरा गरेछ, अनि लखिमपुर खिरीको, लखिमपुर खिरी उहाँले देख्नु भएको छ कि छैन, खटेमा जानुभएको छ कि छैन मलाई थाहा छैन, तर 21 सालमा म त्यहीँ थिएँ, कञ्चनपुरमै थिएँ।
धेरैले डिफेन्ड गरिरहेका छन् 10 जग्गाको उदाहरण।
त्यहाँ पनि त्यस बेलामा पनि चोरी सिकारी, काठ चोरी हुन्थ्यो क्या भारतीय उसमा। भारतीयहरू त म्यान पावरको हिसाबले हामीभन्दा धेरै अगाडि थिए, हाम्रो त कम हुन्थ्यो। अनि उनीहरूले सिकायत गर्थे। हेर्नुहोस्, म खटेमाको फरेस्ट अफिसर डिएफओ हुन्थ्यो त्यहाँ अघि, उनीहरूको त रेन्ज ठुलो हुन्थ्यो। अनि यो दुधुवा जुन टाइगर रिजर्भ हो त्यो पनि जङ्गल एरिया हो। यसको अहिले लेटेस्ट कुन बेलामा चाहिँ भारतीय उसमा आएको थियो न्युजहरूमा भने 13 जना आतङ्कवादीलाई ती त्यही एरियामा जङ्गलबाट, नेपालको जङ्गलबाट त्यहाँ पसेको, घुसपैठी गरेको भनेर समातेको थियो। अब त्यहाँ जुन चाहिँ छ त्यो त जनताले इन्क्रोच गरेको छ नि त। र नो म्यान ल्यान्ड भनेको न भारतको न नेपालको, त्यहाँ इन्क्रोचमेन्ट छ भने त्यो त जस्तो फेन्स हटाउन पाइँदैन, तपाईँको यो जुन गोरेटो हटाउन पाइँदैन खेतमा तपाईँको, त्यस्तै हो नि त। त्यो त नेपाल सरकार र भारत सरकार मिलेर हटाउने हो नि त। अहिले 3 करोड बङ्गलादेशीलाई हटाउँदैछ, तिनीहरू कहीँ न कहीँ इन्क्रोच गरेर त बसिराखेका थिए होला नि त, हो कि होइन? तिनीहरूलाई त हटाउँदैछ। त्यसमध्ये कति लाख त नेपालमा छिरिसके, त्यो हामी पहिलेदेखि नै कुरा गर्दै थियौँ। भनेपछि त्यो बङ्गलादेशीहरूको, बङ्गलादेशको कहीँ शासन र कानुन चल्छ त भारतको कुनै ठाउँमा? 3 करोड भनेको त हाम्रो जनसङ्ख्याभन्दा बेसी त बङ्गलादेशी भारतमा छन्, तिनीहरूलाई खेद्दैछ भने त्यो खेद्ने काम भारतको हो, त्यसलाई नेपालको इन्क्रोचमेन्ट भनिँदैन या कब्जामा भनिँदैन हो। सुस्तामा चाहिँ छ। कारण के हो भन्नुहुन्छ भने त्यसको पनि त्यो नदीले आफ्नो धार चेन्ज गर्यो। नदीको धार भनेको हरेक साल चेन्ज हुने धार त होइन, एकपल्ट हो। त्यसमा के भयो भने नेपालको भूभागलाई मिचेर चाहिँ नेपालपट्टि खोला सर्यो। अब हामी खोला पारी गएर चाहिँ हाम्रो जग्गा भयो, केही वर्ष त्यो खाली भयो, किनभने खोलाले छोडेको जग्गा त त्यो त तपाईँको त ऊ हुन्छ, तुरन्तै खेती गर्ने हुँदैन। इन्डियनहरूले बसेर त्यहाँ खेती गरे, अब पस्न दिएन, हो कि होइन?
एसएसबी आइसक्यो हो सुस्तामा।
सुन्नुहोस् न, एसएसबीको कुरै छोड्नुहोस् न त, उसको त्यहाँ अहिले लिपुलेखमा आर्मी छ नि, के को एसएसबीको कुरा गर्नुहुन्छ? त्यो कब्जा हो भनेको त मैले होइन। त्यहाँ उसको शासन चल्छ त उसको एसएसबी नआएर तपाईँको जान्छ त? कुरा त्यो पो त नि, त्यो पो कुरा गर्न जानुपर्छ त। तपाईँ एसएसबीको त्यहाँ कति आयो होला नि, एक बटालियन आयो होला म्याक्सिमम् आयो भने। यहाँ तपाईँलाई म लेखेर दिन्छु, 1 लाखभन्दा कम भारतीय इन्टेलिजेन्सहरूको यहाँ मान्छे नेपालमा छैन, त्योभन्दा कम छैन। ल, विरोध किन गर्दैन यो सरकार?
1 लाख हाराहारीमा यहाँ इन्टेलिजेन्स छ, खुफियाहरू।
छ नि, यहाँ 50 लाख जति भारतीय छन् होइन, तिनीहरू मध्येमा केही नभए 2%मा तपाईँको गाह्रो लगाइराखेको हुन्छ, त्यो पनि इन्टेलिजेन्सको काम गरिराखेको हुन्छ, त्यसलाई पे गरेको हुन्छ भारत सरकारले इन्टेलिजेन्स उसमा। तिनीहरू के अरे आर्मीको नहुन पनि सक्छ, तपाईँ सिभिलियन पनि जासुस हुन्छ नि त। मैले जासुसको काम गर्न सक्छु, तपाईँले गर्न सक्नुहुन्छ। तपाईँलाई यो चिज ल्याइदिए ल यति पैसा दिन्छु भनेपछि तपाईँ त्यसको लोभमा परेर गर्न सक्नुहुन्छ। यहाँ त्यो छ। यहाँ नेपालले एक प्रकारले हामीहरूका सबै भाइ बिना बाहिर गइराखेका छन्। अहिले तपाईँ चाहिँ विदेश जानलाई चाहिँ धितो बिना चाहिँ तपाईँले चाहिँ जान दिएपछि त यो खाली गरेपछि त पानी र हावाले त खाली ठाउँ त भ्याक्युम त जहिले पनि भर्छ नि, भर्छ कि भर्दैन त? भ्याक्युम तपाईँ राख्नुहुन्छ त, क्रिएट गर्नुहुन्छ त, त्यहाँ त तपाईँले कन्ट्रोल गरेर पनि सक्नुहुन्न, किनभने नेपालको सबै डे टु डे कामै रोकिन्छ। यो सबै चिज छ। मैले जहाँसम्म सुनेको कुरा है, यसपालि चाहिँ राजाले पनि, राजावादीहरूले पनि, राजाले पनि अब भुटानी मोडल करिब करिब स्वीकार गरेको छन् अरे भन्छन्,
राजा तयार भएका हुन्, भुटानी मोडेल उनी तयार छन् भने राज संस्था पनि कुनै न कुनै हालतमा यहाँ स्थापना हुन्छ।
त्यो भन्छन्। अब राजावादीको तर्क के छ भनेदेखि स्वतन्त्र देश हो, हामीले गर्न नसक्ने चिज हामी जब इन्डस्ट्री दिन सक्छौँ, प्रोजेक्ट दिन सक्छौँ, एयरपोर्ट दिन सक्छौँ विदेशीलाई काम गर्न भनेर हामी लिजमा दिन सक्छौँ भनेदेखि यो चिज हाम्रो रक्षा मिलेर गर्छौँ भन्दाखेरि किन नमान्ने? हाम्रो जोसँग कुरा मिल्छ त्यही अनुसारको हाम्रो चाहिँ भोलि युएनमा हामीले भोट दिनु पर्ला, भोलि कुनै उसमा गर्नु पर्ला, हामीले पनि त्यही अनुसारले मिल्ने मान्छेसँग किन नगर्ने हाम्रो फरेन रिलेसन? हामीले आफ्नो के अरे स्वतन्त्रता त दिएको छैन।
हाम्रो सरकार हुन्छ, हाम्रो इलेक्सन हुन्छ, हाम्रो राजा हुन्छ। भुटानमा पनि इन्टरनल म्याटरमा त उसले र आर्थिक म्याटरमा त भारतले त हस्तक्षेप गरेको त छैन। अहिले भुटानको तर्क के छ भने चाइनाले हामीलाई खाइदियो भनेदेखि भारतले बचाउँछ भन्ने छ। भारत अनुसारको हामीले फरेन रिलेसन राखेनौँ भनेदेखि भारतले हामीलाई सताउँछ। अहिले एकजना स्वतन्त्र पार्टीको सांसदले नै भनेका छन्, अरे भारत नभएदेखि त कर्णाली र पश्चिम भाग त भोकै मर्थ्यो भन्ने कुरा त सही हो नि, होइन?
खगेन्द्र सुनारले त्यसो भन्नु,
अब जसोकैले होस्, नाम किन लिने भनेपछि प्र्याग्मेटिक हुनुपर्छ भनेको छ रविले आफ्नो यो लेखमा, मैले पनि पढेको छु। भनेपछि अब प्र्याग्मेटिक भएर सोच्दाखेरि है यिनीहरू यो निष्कर्षमा पुग्न खोज्दैछन्, तर मोदीले त्यसरी मान्ला जस्तो मलाई लाग्दैन। अघि ऊ देखिने गरिकन चाइनालाई पनि डिससेटिस्फाइड गरेर दुश्मन, नेपालको दोस्तीले चाइनासँग दुश्मनी गर्न चाहिँ चाहँदैन। कसरी मिलाउँछन् त्यो आफ्नो ठाउँ छ। अब हामीहरूले यसको नतिजा के हुन्छ, भोलि मोदीको ट्विट, उनले त जोसँग भेटे पनि ट्विट त लेखिहाल्छन्, उनी त ट्रान्सपेरेन्ट छन्, लुकाएर लुक्दैनन्। अघि उनी बोल्नमा पनि चुक्दैनन्, स्ट्याटस लेख्न पनि गर्दैनन् र भन्न पनि चुक्दैनन्। त आइ नै हाल्छ। यो 4 दिन हाम्रो लागि क्रुसल छ। एउटा चिज चाहिँ
बालेनको बिदाईको तयारी हो त?
त्यसको एउटै अडचन छ, रवि बाहेकको,
रवि होइन, भारतको रोजाइमा रवि छैन।
रवि चाहिँ होइन होइन, र उनको कारणले, किनभने अहिले उनले यो लेखमा पनि लेखेका छन्, हामी बेदाग राजनीति र बेदाग पोलिटिसियनको हैसियतले आएको छ भनेको छ। त्यो चिज चाहिँ बेदाग हुनको लागि सर्वोच्चबाट सफाइ पाउनुपर्छ। त्यस चिजमा मोदी पर्टिकुलर छ, होइन? मलाई लाग्छ बालेन पनि भालुको कन्फर्ट भइसक्यो होला रविलाई, बरु कसरी हटाउँ एउटा अर्को राखेर मेरो समय पर्ख्यौँ, बरु रवि बालेनले नदेला मेरो विश्वासिलो कसैलाई राख्न पायो भने गरौँला भन्ने होला। त्यसमा चाहिँ अड्किन सक्छ, तर त्यो अड्केर पनि अगाडि बढ्दैन जस्तो लाग्छ मलाई। र भारतले एउटा कुरा चाहिँ के क्लियर भनेको, पहिलेको जस्तो अल्पमतको सरकार, गठबन्धनको सरकारमा चाहिँ नेपाललाई फस्न दिँदैन अघि, र फस्न नदिनको लागि बहुमतको सरकार कायम गर्नुपर्छ। बहुमतको सरकार चाहिँ एउटै आधारमा मात्रै यहाँ हुन सक्छ। जब बालेनलाई त मेरो विचारमा संसदीय दलबाट निर्णय गर्ने बित्तिकै सिद्धिहाल्छ। त्यसपछि मेरो विचारमा बालेनका ग्रुपका जति पनि छन् उनीहरू एडभेन्चर गर्न आएका हुन्, मौका छोपेर आएका हुन्, तिनीहरूले रबीलाई छोड्दैनन् होला। तर रबीले आफै प्रधानमन्त्री हुन खोजे भनेदेखि चाहिँ अर्को बवाल उठ्ला। त्यो चाहिँ भारत र अरू चाइनाले पनि बोल्न नदेला, होइन? त्यस्तो बेलामा तपाईँलाई मैले यो कुरा उठ्नुभन्दा पहिले, बालेनले बोल्नुभन्दा पहिले चेन्ज आउँदाखेरि तेस्रो व्यक्ति आउँछ भनेर त मैले भने।
त्यो तेस्रो व्यक्ति को त?
अब हेरौँ, I don't think so स्वर्णिम हुन्छ जस्तो लाग्दैन।
स्वर्णिम? Amresh?
अलिकता नेपालमा खुट्टा जमेकै मान्छे हुनुपर्छ,
अमरेश सिंह?
त्यो पनि म भन्न सक्दिनँ। तर के हो भने स्वर्णिम चाहिँ होइन, जसको पुरा निष्ठा नेपालप्रति हुन्छ त्यो प्रमाणित नगरिकन मोदीले चाहिँ समर्थन गर्दैन।
तपाईँको नजरमा को छ?
अर्काको भन, मेरो नजरमा म त्यो औकातमै छुइनँ, मलाई त्यो औकातमा नपुऱ्याउनुहोस् न। म जो आउँछ सही मान्छे आओस्, नेपाललाई बुझ्ने आओस्, यो बजेटमा परिवर्तन गर्न आओस्, यो 75 लाख 75% जो यो नछुएको बजेट त्यो छुओस्। यो जुन मैले भन्ने गरेको छु नि, विन्स्टन चर्चिललाई मैले कोट गर्ने गरेको छु, उनले चाहिँ आफू बाल्टीमा बसेर बाल्टी उठाएर त्यो जसरी असम्भव छ। ट्याक्स बढाएर देशको विकास हुँदैन भन्ने विन्स्टन चर्चिलको कुरा हो। हाम्रो पृथ्वीनारायण शाहको चाहिँ प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको पर पर्सन इन्कम हुनुपर्छ। भारतले त्यो खोजेको छ। त्यो भएन भने यहाँ स्थिरता हुँदैन, यहाँ शान्ति हुँदैन। त्यो चिज मोदीले राम्ररी बुझेको छ। यहाँ एउटा यो चिजबाट चाहिँ देशले बाटो लिएन, स्वतन्त्र पार्टीबाट लिएन भने सबै पार्टीहरूको अहिले डामाडोल छन् पुराना पार्टीहरू। यो पार्टी पनि फुट्यो भने एउटा या सप्रेन भनेदेखि एउटा जयप्रकाश नारायणजीको यहाँ खोजी भइराखेको छ जस्तो लाग्छ मलाई। नेपाललाई युनाइटेड गर्ने होइन, एक ढिक्का राख्ने। त्यो 1977मा चाहिँ जब जयप्रकाशजीले चाहिँ इन्दिरा गान्धीको आपतकालको विरुद्ध आन्दोलन गरेको थियो, यिनीहरूको पनि गरिब मारा नीतिबाट मुक्ति दिलाउने एउटा जयप्रकाश नारायणको पनि खोजी हुँदैछ जस्तो लाग्छ। त्यो को हो मलाई थाहा छैन, तर पशुपतिनाथले अगाडि लिएर आउँछन् त्यो मलाई थाहा छ। र जस्तो किसिमको मेसेज दिएको छ भारतले र जस्तो किसिमको कुरा रबीलाई भन्छन् अघि, त्यो फाइनल कुरा हो। त्यो भारतको मात्रै दृष्टिकोण होइन, अमेरिकाको दृष्टिकोण हो, त्यो ग्लोबल साउथको हो, युरोपियनकोहरूको, रसियाको पनि हो, चाइनाको पनि त्यसमा विरोध गर्ने आँट हुँदैन। यो फाइदा, यो मौकाको फाइदा लिनुपर्छ हामीले होइन। त्यो चिज चाहिँ बुझेर हामीले पनि चनाखो भएर कहाँ कहाँ आफ्नो स्वार्थको लागि यी नेताहरूले हाम्रो अस्तित्वलाई चाहिँ कम्प्रोमाइज नगरून्, त्यति मात्रै हो।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।